साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको बीचमा भजन सङ्ग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन सङ्ग्रह 77 अध्यायमा आइपुगेका छौँ। 77 अध्यायको शीर्षक रहेको छ सङ्कटको बेलामा सान्त्वना। मैले सहायताको निम्ति परमेश्वरमा पुकार गरेँ, उहाँले मलाई सुन्नु भएर सुन्नुन् भनेर मैले परमेश्वरलाई पुकारेँ। मेरो दुःखको घडीमा मैले परमप्रभुलाई खोजेँ। राति नथाकिकन मेरो हात पसारेँ अनि मेरो प्राणले सान्त्वना ग्रहण गर्न चाहेन। हे परमेश्वर, मैले तपाईँलाई सम्झेँ र अफसोस गरेँ। मैले चिन्ता गरेँ र मेरो आत्मा शिथिल भयो। तपाईँले मेरो आँखा लाग्न दिनु भएन। म यति दुखी भएँ कि बोल्न पनि सकिनँ। बितेका दिनहरू, धेरै पुराना वर्षहरूको मैले सम्झना गरेँ। राति मैले आफ्ना गीतहरू सम्झेँ। म ध्यान बसेँ र मेरो आत्माले यो सोध्यो कि परमेश्वरले सदाको निम्ति इन्कार गर्नुहुन्छ र उहाँले फेरि कहिले निगाह गर्नुहुन्न, कि उहाँको अचुक कृपा सदाको लागि भेटिएको छ, कि उहाँका प्रतिज्ञाहरू सदाको निम्ति समाप्त भएका छन्, कि परमेश्वरले दया गर्न बिर्सिनु भएको छ, कि रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गर्नुभएको छ। अनि मैले सोचेँ, यस कुरामा म अपिल गर्छु, सर्वोच्चको दाहिने बाहुलाका वर्षहरू परमप्रभुको कार्यको म स्मरण गर्नेछु। निश्चय नै तादीका तपाईँका आश्चर्य कर्महरू म सम्झिन्छु। म तपाईँका सबै कामहरूमाथि मनन गर्नेछु र तपाईँका सबै शक्तिशाली कार्यहरूमाथि चिन्तन गर्नेछु। हे परमेश्वर, तपाईँका मार्ग पवित्र छन्। हाम्रा परमेश्वर चाहिँ महान देवता अरू को छ? तपाईँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ आफ्नो सामर्थ्य मानिसहरूको बीचमा प्रकट गर्नुहुन्छ। तपाईँले आफ्नो बाहुल्यको शक्तिले आफ्नो मानिसहरूलाई उद्धार गर्नुभयो, याकुब र युसुफका सन्तानहरूलाई। हे परमेश्वर, समुद्रको पानीले तपाईँलाई देख्यो। जब पानीले तपाईँलाई देख्यो, त्यो मडारियो। अथाह समुद्र कम्पयमान भयो। बादलले पानी खनाए। आकाशमा भयङ्कर रूपले गर्जिन लाग्यो। तपाईँका बाणहरू चारैतिर चम्किन लाग्यो। तपाईँको गर्जन आँधीबेरीमा सुनियो। तपाईँको बिजुलीले संसारलाई आलोचित पारियो। पृथ्वी कम्पित भएर हल्लियो। तपाईँको बाटो समुद्र भएर गयो र तपाईँको पथ महासमुद्रको बीचमा थियो। यद्यपि तपाईँका पाइलाहरू देखेनन्। मोशा र हारूनका हातहरू तपाईँले आफ्नो प्रजालाई भेडाको एउटा बगाललाई जस्तै डोर्याउनु भयो। आमेन। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।